दिनको हामीले इतिहास हेऱ्यौँ भने 21 मार्च यसको इतिहास 1960 देखि यो दक्षिण अफ्रिकाको सार्कभिल्ले भन्ने सहरमा गोरा जातिले काला जातिमाथि गरिएको दमन सरकारको पक्षबाट निकै अत्याचार गरेको थियो। यहाँ नेपालमा जातीय भेदभाव छ भने दक्षिण अफ्रिकामा रङ्गभेद थियो। यहाँ जातीय विभेद हो भने त्यहाँ रङ्गभेद थियो। रङ्गभेद गोराले रङको आधारमा गरिने विभेद, गोराले काला जातिमाथि गरिने विभेद हो त्यो। र त्यो विभेदको विरुद्ध उनीहरूले शान्तिपूर्ण ढङ्गले काला जातिहरूले आन्दोलन गर्दाखेरि सरकार पक्षबाट काला जातिहरूलाई एकदम दमन भयो, त्यहाँ हत्या गरियो। उनीहरूको 69 जना काला जातिहरू को त्यहाँ हत्या भयो र करिब 300 जना जति त्यहाँ घाइते भए। र त्यहाँका मानवतावादीहरूले यो दमनलाई रोक्नुपर्छ, यसलाई यो हिंसाबाट रोक्नका लागि एउटा संयुक्त राष्ट्रसङ्घले 1965मा एउटा यो रङ्गभेद उन्मूलन दिवस, अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवस त्यो एउटा सन्धि बनायो र त्यसलाई चाहिँ नेपालले 1971बाट त्यसलाई त्यो सन्धिमा चाहिँ जोडिएर त्यसलाई अनुमोदन गर्यो। यहाँ नेपालमा 1971बाट यो हामीले मान्न थालेको। यसको इतिहास यस्तो छ। र नेपालमा भने अलिक फरक छ। फेरि नेपालमा हुने विभेद यो जातको आधारमा छ। सबै कुराहरू हामीले भन्नै पर्ने हुन्छ। यो नेपालमा जे जति यो विभेद अन्त्य हुनेवाला छैन, तपाईँ हामीले जति कार्यक्रम गरे पनि हामीले कुनै रोगीको उपचार गर्नु पर्यो भने मुख्य कुरा त त्यसको रोगको उपचार, रोग पत्ता लगाउनु पर्यो, त्यसको रोग के हो भन्ने कुरा पत्ता लगाउनु पर्यो। विभेद त यहाँ सबैले अन्त्य गर्न खोजिरहेका छन् होइन? हाम्रा जनप्रतिनिधि साथीहरूले पनि, हाम्रा अभियन्ता साथीहरूले पनि विभेदको अन्त्य गर्न खोजिराख्नु भएको छ। तर त्यो विभेदको अन्त्य तबसम्म हुँदैन जबसम्म हामीले त्यो विभेदको जड पत्ता लगाउँदैनौँ। कुनै पनि रोग पत्ता नलगाएसम्म त्यसको उपचार नभए जस्तै यो जातीय विभेदको अन्त्य पनि हामीले यसको चाहिने जड पत्ता लगाएन भने हुँदैन। र यसको जड के हो त भन्दाखेरि अघि केही साथीहरूले भन्नुभयो जात व्यवस्था हो भन्नुभयो। हो, यो जात व्यवस्था नै हो। यो गोराले कालामाथि गरिने दमन त्यहाँ जात व्यवस्था छैन, त्यहाँ त उनीहरूको जात के हो त भन्दा मानव हो। यहाँ हामी जस्तो कामी, दमाई, सार्की, गुरुङ, मगर, थकाली, बाहुन, छेत्री छैन त्यहाँ। र यो जात व्यवस्था कहाँ छ त भन्दा यो ब्राह्मण समाजमा मात्रै, यसलाई हिन्दू समाज भनिन्छ, यो ब्राह्मण समाजमा मात्रै छ यो जात व्यवस्था। यो ब्राह्मण धर्मबाट नै सिर्जित भएको हो। यो कुरालाई हामीले ढाकछोप गरेर लुकाएर हामीले मुक्ति पाउँदैनौँ। हामीले एकदम खुलस्त रूपमा भन्नुपर्ने हुन्छ। हाम्रो कोही कसै चाहिने छेत्री बाहुनहरूप्रति पूर्वाग्रही छैन, प्रतिशोधको भावना छैन र अहिलेका छेत्री बाहुनहरूको पनि त्यसमा दोष छैन। तर यो धर्मले विभेद गर्यो र त्यसैलाई निरन्तरता दिँदै आए, उनीहरूमा त्यही खालको चाहिने सिकाइ भयो। यो पुस्तान्तरण एकदम हस्तान्तरण हुँदै गयो। यो एउटा पुस्ताले अर्को पुस्तालाई अब त यो पुराना मान्छेहरू मरेपछि सिद्धिन्छ भन्ने खालका तर्क गर्छन्। र यो यस्तो चाहिने यो खालको त्यो एउटा जालो भयो कि यो विभेद हामी बिचमा पनि मतभेद छ। ब्राह्मणले छेत्रीलाई, छेत्रीले वैश्यलाई, वैश्यले शूद्रलाई, शूद्र भनेको हामी दलितहरू, हामी बिचको मतभेदलाई पनि अन्त्य गर्नुपर्नेछ। यो हाम्रो चाहिने मित्र कुबेरजीले पनि यो कुरालाई भन्नुभयो। जबसम्म हामी बिचको मतभेदलाई अन्त्य गर्दैनौँ नि तबसम्म हाम्रो यो चाहिने शक्ति पनि बन्दैन। र उनीहरूले चाहेकै यही हो, उनीहरू दलित दलितमा फुट बनाएर शासन गर्ने उनीहरूको नीति हो। र हामीले चाहिने हामी बिचको मतभेदलाई अन्त्य गर्नका लागि यो जात व्यवस्थालाई बुझ्नुपर्नेछ। र यो जात व्यवस्थालाई हामीले बुझ्यौँ भने बल्ल यो चाहिने मुक्ति हामीले यहाँबाट पाउँछौँ। यही जात व्यवस्थाकै कारणले अहिले सिराको घटना पनि भयो। सिरामा पनि सिराको औराई गाउँपालिकाको अध्यक्षले नै त्यहाँ चाहिँ एउटा दलितको एउटा जनता आवास भन्ने कार्यक्रमबाट पालिकाले नै बनाइदिएको एउटा घर थियो।
घरै भत्काएर त्यसलाई त्यहाँबाट सार्ने काम भयो। त्यहाँ महायज्ञ बजरङ्गी बाबाको नेतृत्वमा त्यहाँ चाहिँ एउटा महायज्ञ लगाइयो। यो महायज्ञ त झन् यस्तो लुटुवा हो, यस्तो विभेदकारी हो यो यज्ञहरू, यो धार्मिक यज्ञहरू। मैले त यहाँ बुर्तिबागमा पनि यो क्याम्पसको लागि बजेट पैसा चलाउन गाह्रो भयो भनेर यहाँ बुर्तिबागमा पनि महायज्ञ लगाएको थिएँ। त्यसको मैले एकदम चाहिँ घोर विरोध गरेको थिएँ र त्यो महायज्ञले यहाँ चाहिँ हामीलाई एउटा स्कुलहरू चलाउनका लागि पैसा सङ्कलन गर्ने भनेर हाम्रो यहाँका स्थानीयवासीहरूबाट पैसा उठाएर अलिअलि पैसा यहाँ दिए जस्तो गरेर सबै उसैले लुटेर लाने हो। त्यो ब्राह्मणहरू चाहिँ मोटाउने, उनीहरू पस्टाउने काम हो। त्यो भएर अहिलेको महायज्ञ निसीखोलामा पनि लागेको छ, यो जुग्जा खोलामा पनि छ त्यो महायज्ञ। यो पुरै चाहिँ विभेदकारीहरूकोलाई यो विभेद, जातीय विभेदलाई बढावा दिने काम हो। यो एकदम चाहिँ लुटुवा, यो चाहिँ तिनीहरूले यो दलितहरूलाई झन् बढी दलित बनाउने काम हो र यस्तो यज्ञहरूलाई पनि हामीले बहिष्कार गर्नुपर्छ। यो ब्राह्मणवादलाई झन् बढी मजबुत बनाउने यो एउटा षड्यन्त्र हो। यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। हामी बीचमा भएका विभेदहरू पनि यिनैले बनाइदिएको। हामी बीचको विभेद यिनीहरूले एक आपसमा लडे भने हामीसँग पुग्न सक्दैनन्, उनी आफू आफू लडुन् भनेर यो ब्राह्मणहरूले बनाइदिएको षड्यन्त्र। हामी बीचमा पनि विभेद त छ नि, तर त्यो विभेदलाई पनि अब ब्राह्मणहरूको षड्यन्त्रलाई पनि हामीले चिरफार गर्न आवश्यक छ। र यो जातीय भेदभावको लागि यो 21 मार्च आज जातीय भेदभाव भनेर भन्छौँ, वास्तवमा यो रङ्गभेद उन्मूलन दिवस हो। यो रङको आधारमा भएको विभेद हो। यहाँ हामीले त के चाहिँ आन्दोलन गर्यौँ र नेपालमा हामीले 21 मार्च भनेको त यो संसारभरि मनाउने हो। उनीहरूको जात त मानव हो, हामी जस्ता चाहिँ यहाँ कामी दमाई सार्की उनीहरूको जात होइन। यो त जात त यिनीहरूले चाहिँ आफूलाई उच्च कहलिनको लागि बनाइदिएको, यो जात केही पनि होइन, हामीले मानेको हो, यो त मान्न बाध्य बनाइदिएको। अझ यो राज्यले नै हामीलाई जातिवादी बनाइराखेछ के। यो नागरिकतामा हाम्रो चाहिँ थर राख्नै पर्ने, जस्तो भारतको संविधानमा मेरो नाम अशोक हो, अशोक कुमार मात्रै लेखे पनि हुन्छ, अशोक हिमाल पहाड लेखे पनि हुन्छ, तर नेपालमा त अशोक विश्वकर्मा भन्ने नलेखी हुँदैन के। अब बढी छुट भए त्यो ब्राह्मणहरूको थरसँग मिल्ने संशोधनसम्म गर्न देला अथवा त्यसका चाहिने केही गोत्रहरू राख्न देला, तर यो जात व्यवस्था बिना त यो हिन्दू धर्म त यो परिकल्पना नै यो यसको मुख्य अङ्ग नै जातपात हो। र यो जात यति चाहिने जालो बनाइदिएको छ कि योबाट हामी बाहिर निस्किन सकेका छैनौँ। अब यो कुरालाई हामीले नबुझेसम्म यसका चाहिने मुक्तिका लागि केही गर्छु भन्ने साथीहरूले पनि जति गरे पनि केही हुनेवाला छैन। आंशिक रूपमा केही परिवर्तन त होला, तर आमूल परिवर्तन चाहिँ हुँदैन है। यो कुरालाई हामीले बुझ्नुपर्छ। र यो विभेद ठ्याक्कै भन्दाखेरि यो चाहिँ नि अहिले हामीले भन्न त हिन्दू धर्म भन्छौँ, अब हिन्दू धर्म पनि नभनौँ है, यो हिन्दू धर्म भन्दा पनि झन् चाहिँ नि ब्राह्मणहरूलाई फाइदा भइरहेको छ। यो जति हामीले हिन्दू धर्म भन्छौँ नि, हिन्दू त फेरि हाम्रा दाजुभाइहरूले पनि हामी पनि हिन्दू हौँ भनेर दुःख मान्छन्। यसलाई अब हामीले ब्राह्मण धर्म भन्नुपर्छ। यो ब्राह्मणहरूकै हितका निम्ति बनाइएको रहेछ के। सबै कुरा मन्दिरहरूमा हेर्नुहोस्, पुजारीहरू उनीहरूका छन्, राज्यको हरेक निकाय अङ्गमा उनीहरू नै छन्। यो आज चाहिँ नि जति पनि आज नेपालभरि चाहिँ नि यो आन्दोलन भइरहेको छ, यो सिराहाको घटनालाई लिएर अनि यो उन्मूलन दिवसको दिन एउटा चाहिँ आक्रोश पोखेर आवेगमा आएर उनीहरूले चाहिँ केही भन्ने गरेका छन्। तर योबाट हामीलाई उही पुरानो कर्मकाण्डी तरिकाले यो वार्षिक यसरी गर्दै गर्दा पनि केही हुनेवाला छैन। हाम्रो मान्छेलाई त मूलभूत रूपमा उनीहरूलाई यसको समस्याको समाधान, समस्या यो हो र समाधान यो हो भनेर भन्नै पर्ने हुन्छ। र त्यसका लागि हामीले यो गैर दलितहरूलाई पनि अब यो जाति विभेदमा त उनीहरू पनि परेका छन्। यो विभेद त फेरि चाहिँ यहाँका गुरुङ, थकाली, मगर, छेत्री आफै ब्राह्मणहरू पनि विभेदमा पारिएको छ उनीहरूलाई। ब्राह्मणहरूले पनि अब ब्राह्मणवादको विरुद्ध लड्दैछन्। अब हामीले हाम्रो सवाल यो फेरि यो हाम्रो दलितहरूको मात्रै समस्या होइन है, यो राष्ट्रकै समस्या हो, यो राष्ट्रकै लागि कलङ्क हो। र यो अब हामीले मात्रै बोलेर पनि हुँदैन। अब यी चाहिँ हामीले त कहाँ विभेद गरेको र हामी विभेदका लागि उन्मूलन गर्नुपर्छ भनेर हामी जति नै चिच्याए पनि केही हुनेवाला छैन। हामीले विभेद गरे त होइन। जुन विभेद गर्ने मान्छेले अबदेखि हामीले विभेद गर्दैनौँ, यो विभेद गर्नु अपराध हो भनेर उनीहरूले चाहिँ अब हामीले यो जातीय विभेद गर्दैनौँ भनेर सङ्कल्प गर्नुपर्ने हुन्छ।
त्यो गरिराखेका छैनन्। हामीले मात्रै विभेद अन्त्य गर्नु पर्यो भनेर हुन्छ र? विभेद गर्नेले विभेद गर्न छोड्न पर्यो नि त, तब मात्र अन्त्य हुने हो। त्यस कारणले यो कार्यक्रम दलित।